A C program to calculate the nth term of Fibonacci series using recursive function. Yes guys, so आजको भिडियोमा चाहिँ हामी nth term of Fibonacci series using recursive function गर्नेवाला छौँ। नमस्ते एभ्रिवान, म सुभाष। पहिलाको भिडियोमा हामीले फिबोनाची सिरिज प्रिन्ट गर्न सिक्यौँ र आज चाहिँ हामी फिबोनाची सिरिजको nth term कसरी निकाल्ने भन्ने सिक्छौँ। ओके, त्यो पनि रिकर्सिभ फङ्सन युज गरेर। सो यो क्वेसन चाहिँ एकदमै very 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 important question छ एनएबी बोर्ड इक्जामको लागि। एन्ड म एउटा भेरी इम्पोर्टेन्ट कुराहरू छ त्यो चाहिँ म लास्टमा भनेको छु, सो भिडियोलाई स्किप नगर्नु होला। ओके, सो फिबोनाची सिरिजमा हामीले next term equal to previous two टर्मको sum हुन्छ, राइट? सो फिबोनाची सिरिजमा कस्तो हुन्छ भनेपछि जस्तो 0 1 भयो होइन, यो चाहिँ हाम्रो बेस भयो, यो चाहिँ सिरिजको बेस भयो। अब योमा चाहिँ नेक्स्ट टर्म जे हुन्छ त्यो चाहिँ प्रिभियस दुईवटा टर्मको चाहिँ के हुन्छ, सम हुन्छ। जस्तो 0 र 1को एड गऱ्यो भने कति हुन्छ, 1 हुन्छ। र फेरि 1 1को एड गऱ्यो भने 2 हुन्छ, फेरि 2 र 1को एड गऱ्यो भने 3 भयो। अब फेरि 3 र 2को एड गऱ्यो भने 5। इभन यही क्रममा चाहिँ हाम्रो अगाडि बढ्दै बढ्दै जान्छ। सो यसलाई नै हामीले के भन्छौँ, फिबोनाची सिरिज। सो पहिलाको भिडियोमा चाहिँ हामीले पुरै सिरिज नै हामीले प्रिन्ट गर्ने हामीले सिकेको थियौँ, त्यसलाई चाहिँ गऱ्यौँ पनि। र अहिलेको भिडियोमा चाहिँ हामी यसको यो जुन छ यो सिरिजमा हामीले nth term, जस्तै यो भनेको 0 टर्म भयो, 0 टर्म, यो भनेको फर्स्ट टर्म भयो, फर्स्ट टर्म है, फर्स्ट टर्म, यो भनेको सेकेन्ड टर्म, यो भनेको थर्ड टर्म, यो भनेको फोर्थ टर्म, यो भनेको फिफ्थ एन्ड यो सिक्स्थ। यस्तै इभन क्रममा nth term निकाल्ने चाहिँ हामीले सिधै डिरेक्टली एउटा एउटा एक्ज्याक्ट भ्यालु प्रिन्ट गर्ने चाहिँ हामी आज प्रोग्राम गर्नेछौँ। सबै सेम छ, जस्तो हामीले त्योमा चाहिँ हिजो गरेको सिरिजमा चाहिँ हामी लुप हटाउने। सो हिजोको भिडियोमा चाहिँ मैले इभनले सबै चाहिँ एक्सप्लेन गरेको छु। पहिलाको भिडियो हेर्नुभएको छ भने प्लिज गएर हेर्नु होला एन्ड यो भिडियो चाहिँ तपाईँहरूले बुझ्नुहुन्छ, ठिक छ। सो एकैछिन चाहिँ हामी nth term भनेको के हो त्यो चाहिँ बुझौँ है त। सो nth term भनेको जस्तो सिरिजमा भएको है नम्बरको पोजिसनको भ्यालु के हो भन्ने बुझिन्छ। जस्तो यान इक्वल टु 0 छ भने, यान इक्वल टु 0 भयो भने चाहिँ त्यसको भ्यालु कति भयो, 0 रहेछ भन्ने भयो। अब यान इक्वल टु 1 छ भने त्यसको भ्यालु कति हुन्छ त, 1 हुन्छ। फेरि यान इक्वल टु 2 हुँदा पनि त्यसको भ्यालु कति भयो त, 1 नै भयो कि। अनि यो यान इक्वल टु 3 हुँदा चाहिँ 2 भयो है, 2 भयो। अब यान इक्वल टु 4 हुँदा चाहिँ 3 भयो, 3 भयो। यो सिरिजमा जति पनि नम्बरहरू छ त्यो चाहिँ यान इक्वल टु कति हुँदा चाहिँ कति हुन्छ भन्ने कुरा हो है। सो युजरले चाहिँ यो यान इक्वल टु यति भनेर चाहिँ प्रिन्ट इनपुट गर्छ। सो आउटपुट आउँदाखेरि चाहिँ यो सिरिजमा जे भ्यालु हुन्छ नि त्यो भ्यालु चाहिँ आउटपुट हुन्छ। सो यहाँनिर चाहिँ अलिकति डिफ्रेन्स छ बुकमा र योमा, र बुकमा चाहिँ अलिकति केही चिज रङ छ, त्यो चाहिँ म लास्टमा भन्छु भनिरहेको छु, ठिक छ। ओके, सो अब चाहिँ हामी प्रोग्राम गर्छौँ है त। सो मैले चाहिँ धेरै कुरा एक्सप्लेन नगरी सिधै प्रोग्राममा लागेँ एन्ड पहिलाको भिडियो हेर्नु भएको छ भने प्लिज गएर हेर्नु होला, तपाईँहरूले बुझिहाल्नुहुन्छ। सो ह्याज इन्क्लुड stdio.h, सुरुमा चाहिँ हामी stdio.h गऱ्यौँ अनि त्यसपछि हामी सिधै रिकर्सिभ फङ्सनमा गयौँ। ओके, सो रिकर्सिभ फङ्सनमा मैले धेरै लामो लेखिनँ, int fibo मात्रै गराइदिएँ। ओके, ठिक छ। यो चाहिँ मैले एउटा फङ्सन बनाएँ जसमा प्यारामिटर int n छ। ओके, सो अब चाहिँ हाम्रो if function लगाएर n इक्वल टु 0 राख्यौँ भने, मैले अघि नै के भने n equal to 0 हुँदा, n equal to 0 हुँदा 0, बेसलाई चाहिँ पहिले फालिदिइहाल्ने है। बेस छ हामीलाई थाहा छ, डिरेक्टली हामी प्रिन्ट गर्न सक्छौँ भने त्यसलाई चाहिँ सुरुमा गरिदिइहाल्नु। सो n equal to 0 हुँदा 0, n equal to 1 हुँदा 1 भने यति दुइटाले चाहिँ सुरुमा लेखौँ है त। If n equal to 0 हुँदा के गर्ने, रिटर्न 0 भयो कि है। सो अर्को भनेको else if n equal to 1 हुँदा चाहिँ के गर्ने अरे, रिटर्न 1 गरिदिने, ठिक छ। यति त भयो, सबैले बुझ्नुभयो होला। ओके, अब हेर्नुहोस् त एल्स रिटर्न। अब यो जुन फर्मुला छ नि, मैले पहिलेको भिडियोमा पनि भनिसकेको थिएँ। सो यो जुन फर्मुला छ यसलाई चाहिँ लगाउने है, फिबो n minus 2, यहीले चाहिँ क्यालकुलेसन हुन्छ है, सबै कुरा योमा चाहिँ क्यालकुलेसन हुन्छ। यो चाहिँ कसरी हुन्छ पहिलेको भिडियोमा मैले भनिसकेको छु, ठिक छ। ओके, अब यो जुन रिकर्सिभ फङ्सनको काम थियो, मेन काम थियो, त्यो चाहिँ योमा चाहिँ फिनिस भइसक्यो। अब चाहिँ हामी सिधा मेन प्रोग्राम गर्छौँ है। int दुईवटा मैले भेरिएबल डिक्लेयर गरेँ, एउटा यान चाहिँ हामीले इनपुट ल्याउनको लागि भेरिएबल यानमा राख्ने इनपुटलाई, र अर्को भेरिएबल भनेको जुन रिकर्सिभ फङ्सनबाट आएको डेटा हुन्छ त्यसलाई चाहिँ स्टोर गर्नुको लागि है। सो प्रिन्ट एफ भनेको इन्टर, अब यो प्रिन्ट एफ फङ्सन लगाएर मैले के गरेँ, केही चिज प्रिन्ट गरिदिएँ जसले चाहिँ युजरलाई थाहा होस् कि हामीले के राख्ने रहेछ, युजरले के राख्ने रहेछ भन्ने कुरा उसलाई चाहिँ थाहा होस्। Enter the value of n है, उसले चाहेको भ्यालु नम्बर चाहिँ राख भनेको है। इन्टर the an भन्ने मात्रै पनि हुन्छ है। Scan F, so integer value of percentage d भयो एन्ड एम्पर्सेन्ट एन गर्दा चाहिँ एनमा गयो। सो एम्पर्सेन्ट एन भयो, एनमा गएर चाहिँ त्यसको भ्यालु चाहिँ स्टोर भयो। ओके, सो अब अर्को छ F equal to FIBO n। So यहाँ देख्नुहुन्छ मैले चाहिँ यो एफ भन्ने भेरिएबलमा यो जुन छ हाम्रो यो फङ्सन छ, यो फङ्सनलाई मैले यहाँनिर ल्याएर चाहिँ कल गरिदिएँ। ओके, सो अब चाहिँ जुन यो प्रोग्रामले चाहिँ आफैले चाहिँ के गर्छ, कल गर्छ अनि चाहिँ त्यसको डेटा चाहिँ रिटर्न गर्छ, यहाँनिर ल्याएर राख्छ, कल इटसेल्फ। ओके, सो अब चाहिँ के गर्छ, अब हाम्रो सबै प्रोसेसको काम यहाँ भइसकेको छ, त्यही भएर चाहिँ सिधा हामी भ्यालुलाई प्रिन्ट गरिदिन्छौँ। The value of nth term equal to percentage d हो, के हो त इन्टिजर भ्यालु हो। त्यही भएर अब कहाँको इन्टिजर हो त्यो जनाउनलाई चाहिँ यो एफमा भएको भ्यालुलाई हामीले यहाँनिर प्रिन्ट गरिदिन्छौँ र सक्यो, रिटर्न 0 सक्यो। ओके, खतम। अब हेर्नुहोस् है, यहाँनिर यही हो मेन कुरा भनेको यही हो। अब चाहिँ आउटपुटमा ड्राई रन गरौँ है। आउटपुट सुरुमा हामी हेरौँ यो यान इक्वल टु 0 मैले यहाँनिर गरिदिइसकेको छु, तर पनि म एकचोटि सर भनिदिन्छु। सो यहाँनिर स्टार्ट कहाँबाट हुन्छ, यहाँबाट हुन्छ, right. So int main INT NF, यो भनेको भेरिएबल डिक्लेयर भयो। यहाँ चाहिँ सुरुमा मानौ युजरले चाहिँ के गर्यो, यानको भ्यालु कति हान्यो, 0 है। यान इक्वल टु 0 हान्यो भने यानको भ्यालु के भयो त, इनपुट के आयो, 0 आयो। 0 भयो भने सिस्टममा जान्छ, यहाँनिर यानको भ्यालु 0 भने चाहिँ यो कन्डिसन म्याच हुन्छ। म्याच भइसकेपछि रिटर्न के गर्छ, 0 गर्छ र भ्यालु के भयो त यहाँनिर 0 आयो र प्रिन्ट के भयो, 0 भयो। 0 हानेपछि 0 आउँदैछ भन्ने भयो। अब इफ उसले इनपुट गर्ने बेला 1 हान्यो, यानको भ्यालु कति हान्यो, 1 हान्यो भने के हुने भयो त, अब बेसिकल्ली यो कन्डिसन म्याच हुँदैन र अब यहाँ जान्छ, यहाँ चाहिँ म्याच हुन्छ, 1 को भ्यालु म्याच हुन्छ भने चाहिँ रिटर्न 1 हुने भयो। फेरि यहाँ आएर के भयो त, 1 भन्ने प्रिन्ट भयो, जुन चाहिँ यहाँ दुईवटा भइसक्यो है, दुईवटा भ्यालु यसरी आयो। अब जुन यो छ यो भ्यालु कसरी आउँछ हेरौँ है त। सो अब 2 भन्ने if n equal to 2 भन्ने चाहिँ यहाँनिर इनपुट आयो है, यहाँनिर इनपुट आयो भनेपछि अब सिस्टममा गयो अनि त्यसपछि यहाँनिर रिकर्सिभ फङ्सनमा के भयो त, यो चेक भयो, यो मिलेन, यो चेक भयो, यो मिलेन। अब जान्छ कहाँ, यहाँ जान्छ। सो यहाँ गइसकेपछि अब कसरी हुन्छ त्यो हेरौँ है त। सो यान इक्वल टु मैले हिजो पनि भनेको थिएँ फिब हो। अब यो फर्मुला अनुसार हेरौँ है त, यो जुन फर्मुला छ यो अनुसार हेरौँ, म यसको मात्रै गरिदिन्छु है। Okay, so n equal to 2 छ भने है, यो भनेको यानको भ्यालु 2 छ भने अब यसमा के होला त, यो फर्मुला लाग्ला कि नै त, फिब हो। अब 2 या यान भनेको कति हो, 2 हो। 2 माइनस 1 भयो भने कति हुनुभयो त, 1 हुनुभयो। अब यहाँ जान्छ, फेरि 2 माइनस 2 भयो भने के कति हुनुभयो त, यो भनेको बिचमा प्लस छ भनेको है, यान माइनस 2 भनेपछि 2 माइनस 2 0। अब 1 र 0, जबसम्म 1 र 0 आउँदैन तबसम्म हामी जाने हो, तर यहाँनिर आइसक्यो भनेपछि अब हामी रोकिने हो। भनेपछि अब यो 1 र 0 प्लस गर्दा कति भयो त, 1 नै भयो। सो अब चाहिँ भ्यालु कति हुने भयो त, 1 भन्ने रिटर्न गर्नु पऱ्यो, कति त रिटर्न 1, 1 आयो। यो क्यालकुलेसन गर्दा 1 आयो भनेपछि यान इक्वल टु 2 हुँदा पनि के हुने रहेछ त, 1 नै हुने रहेछ भन्ने भयो क्या होइन। सो पहिलाको भिडियोमा पनि मैले यसको 5 को क्यालकुलेसन गर्दा थिएँ, त्यो हेर्नुभयो भने चाहिँ क्लियर हुन्छ। ओके, अरू चाहिँ लामो हुन्छ, त्यही भएर मैले गरिनँ। अब 3 हुँदा के हुन्छ त, माथिको त दुईवटा त मिलेन, सो सुरुमै यहीँ आउँछ, सरी यता नमिलेपछि यतै आउँछ। सो अब चाहिँ क्यालकुलेसन के हुन्छ हेरौँ है त। यसपछि चाहिँ दुईवटा फाटा आउनुभयो के है। अब यहाँनिर पनि 3 माइनस 1 भयो भने कति आउनुभयो त, एफआइबी हो 2। अब एफआइबी हो एउटा चाहिँ के हुनुभयो त, एन माइनस 2 भनेपछि 3 माइनस 2 1 हुनुभयो है, 3 माइनस 2 1। अब हेरौँ त, यसको त हामीले परेन किनभने 1 आइसक्यो, 1 र 0सम्म मात्रै जाने हो। तर यसको चाहिँ फेरि क्यालकुलेसन के हुन्छ, यी यहाँ जस्तै हुन्छ, यो पछि चाहिँ फेरि यो हुन्छ क्यालकुलेसन, यताबाट 1 आउँछ, यताबाट 1 आउँछ, यसको भ्यालु कति भयो त, 2 भन्ने भयो। सो यान इक्वल टु कति 3 हुँदा चाहिँ कति हुने रहेछ, एन्थ टर्मको भ्यालु 2 हुने रहेछ भन्ने थाहा भयो क्या है। सो 2 हुने रहेछ भनेपछि यान इक्वल टु 3 हुँदा 2 भयो। यसरी चाहिँ क्रम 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 गर्दै चाहिँ यसरी चाहिँ यो चाहिँ क्यालकुलेट हुने हो। ओके, सो आउटपुट चाहिँ यसरी आउँछ है। सो बेसिकल्ली यही नै थियो हाम्रो डिरेक्टली यान टर्मको चाहिँ हाम्रो फिबोनाची सिरिजमा रिकर्सिभ फङ्सन युज गरेर चाहिँ निकाल्ने एउटा प्रोग्राम। सिम्पल छ, इजी छ। पहिलाको भिडियो त्यो हेर्नु भएको छ, त्यो चाहिँ मिल्छ है। दुईवटा मध्ये एउटा चाहिँ फिक्सै हो एनइबी बोर्ड इक्जाममा आउने। र एउटा मेन कुरा के छ भनेपछि मैले लास्टमा भन्छु भन्ने कुरा चाहिँ यो जुन बुकमा तपाईँहरूलाई म देखाउन चाहेँ है, बुकमा मैले हेरेको थिएँ एकचोटि, मैले बुकमा हेरेँ एन्ड यहाँनिर एउटा कुरा के ख्याल राख्नु होला भनेपछि बुकमा यहाँनिर के भनेको छ, यान इक्वल टु 1 गऱ्यो भने 0 रिटर्न गर्ने भनेको छ। यहाँनिर के दिएको छैन, यान इक्वल टु 0 दिएको छैन, यसलाई चाहिँ मिसम्याच गरेको छ, भनेको यसलाई चाहिँ कोल्याप्स हानेको छ है। यो चिज चाहिँ इम्पोर्टेन्ट छ है। यहाँनिर सिधै यान इक्वल टु 1 रिटर्न गऱ्यो भने के हुन्छ त, के गल्ती हुन्छ त्यो म अहिले भन्छु। यान इक्वल टु 2 भयो, 1 भयो, ठिक छ। अब हेरौँ है त, यसले गरेको अनुसार मैले प्रोग्राम नगरेको होइन, मैले एकचोटि गरेको पनि है, तर यसमा चाहिँ फल्ट आयो क्या। कस्तो फल्ट आयो भने चाहिँ यान इक्वल टु 1 गरेँ, रिटर्न 0 गरेँ, यान इक्वल टु 2 गरेँ, रिटर्न 1 गरेँ। अब आयो 3को पालो, कस्तो हुँदो रहेछ भनेपछि मैले काटेकोबाटै हेरौँ है। यान इक्वल टु 2 गर्दा 1 आउने रहेछ, यो यहीँबाट थाहा भयो। अब यान इक्वल टु 3 गर्दा कति आउने रे, यान इक्वल टु 3 गर्दा कति आउने हो, 2 आउने हो है। तर सिरिज अनुसार त कति आउनुपर्ने हो त, सिरिज अनुसार कति आउनुपर्ने हाम्रो, पहिला त जिरोलाई मान्ने, जिरोलाई मानेकै छ, यहाँनिर जिरोलाई मानेकै छ कि त जिरोलाई नमानेर यहाँबाट गएको भए यो 1को 1 हुन्थ्यो है, 1 2 3को भ्यालु 3 हुन्थ्यो। तर यसले जिरोलाई मानेको छ भनेपछि सिरिजमा हेर्दा त हेरौँ है त, 1को भ्यालु 0 हुँदा यो के भयो त, यो फर्स्ट टर्म भयो, फर्स्ट टर्म भयो, यो सेकेन्ड टर्म भयो, यो थर्ड टर्म भयो। थर्ड टर्मको लागि त कति हुनुपर्ने, 1 हुनुपर्ने यसको अनुसार है, यो प्रोग्रामको बुकको प्रोग्रामको अनुसार यो हुनुपर्ने थर्ड टर्मको लागि है। तर खास थर्ड टर्मको हामीले यसले पनि त्यही फर्मुला युज गरेको छ हैन, त्यही फर्मुला युज गरेको छ भने त्यो फर्मुला युज गर्दा त यहाँनिर कति आउँछ, फिबो 3को भ्यालु त यानको भ्यालु 3 हुँदा त फिबोको भ्यालु कति आउनु रहेछ त, एन्थ टर्मको भ्यालु 2 आउनु रहेछ क्यालकुलेसन गर्दा त। त्यही भएर यहाँनिर चाहिँ मिल्दैन, यो कुरा चाहिँ यहाँनिर मिल्दैन, एकदम टोटल्ली रङ छ। सो यो कुरा चाहिँ ख्याल गर्नु होला है। सो केही पनि कन्फ्युजन नहुनु होला, मैले जे अघि पढाएँ त्यहीमा चाहिँ तपाईँहरूले ध्यान दिनु होला। यो जुन यान इक्वल टु 0 भन्ने छ नि, यसलाई चाहिँ नहटाउनु होला है। बुकमा चाहिँ सिधै यहाँबाट गरिदिएको छ यान इक्वल टु 1, जसले गर्दा यो बिचको यो 1 छ नि, यो कोल्याप्स भएको छ कि सिधै कि कस्तो सिरिजमा आउँछ बुकको अनुसार भन्दाखेरि 0 आउँछ, त्यसपछि 1 आउँछ, त्यसपछि 2 आउँछ कि बिचको 1 आउँदै आउँदैन है। सो यो भएर चाहिँ यहाँनिर चाहिँ रङ भएको हो। सो तपाईँहरूले चाहिँ यसलाई चाहिँ ख्याल गर्नु होला। ओके, यति भन्न चाहेँ। So thank you so much for watching and keep supporting. Okay, so share गरिदिनु होला यसलाई चाहिँ भिडियो। सो अरू पनि हाम्रो यस्तै फङ्सनको अनि त्यसपछि यो रिकर्सिभ फङ्सन एन्ड फाइल ह्यान्डलिङदेखि लिएर स्ट्रक्चरदेखि लिएर सबै हामी सी प्रोग्राम अल गर्छौँ। चिन्ता केही मान्नु पर्दैन, अझै छ टाइम हामीसँग बोर्ड इक्जाम आउन धेरै टाइम छ। त्यति बेलासम्म हामी जाभा स्क्रिप्ट, पिएचपी इभन थ्योरीहरू पनि सबै भ्याउँछौँ र लास्टमा चाहिँ हामी इक्जामको अगाडि सबै गर्छौँ सेटहरू एन्ड सबै गर्छौँ। Okay, so thank you so much.